हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको इन्टिग्रेसन हो र इन्टिग्रेसनमाथि मैले अलरेडी दुई तिनवटा भिडियो राख्दैछु हैन। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने पहिला त्यो हेर्नुहोस्, त्यस पछाडि यो हेर्दाखेरि इजी हुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनु होला, किनकि मैले सधैँ यस्तै इन्ट्रान्स प्रिपरेसन सम्बन्धी भिडियोहरू राखिराख्नेछु। ओके, हस् सुरु गरौँ इन्टिग्रेसन। मसँग केही क्वेसन छ तिनवटा हैन। यो क्वेसनलाई कसरी गर्ने एकचोटि हेरौँ त। Integration of sin x minus cos x divide by root under 1 minus sin 2x into e to the power sin x into cos x dx छ हैन। यसको इन्टिग्रेसन गर्नु पर्यो। कति ठुलो क्वेसन जस्तो देखिन्छ तर एकदमै इजी छ। एकचोटि म यो गिभन क्वेसनलाई नै सोल्भ गर्छु, पहिला इन्टिग्रेसन गर्दिनँ, क्वेसनलाई नै सर्ट बनाउन कोसिस गर्छु। 1 माइनस sin 2x लाई के लेख्न पाइन्छ? माथिको sin x minus cos x लाई जस्ताको त्यस्तै लेखेँ, तलतिर के छ हामीसँग 1, 1लाई मैले sin square x plus cos square x लेखिदिएँ, पाइन्छ? Sin square x plus cos square x भनेको 1 हुन्छ र sin 2x भनेको त 2 sin a into cos a त हो नि, त्यही भएर 2 sin x into cos x लेख्न पाइयो। र माथितिर के छ हामीसँग? हामीसँग छ into e to the power sin x into चाहिँ cos x dx। यो ठिक छ हैन? त्यसो भए हेर्दै जाउँ के के गर्न सकिन्छ। इक्वल्स टु माथितिर छ sin x minus cos x, तलतिर आउने भयो यो a square plus b square minus 2ab जस्तो देखियो हैन। त्यही भएर मैले यसलाई sin x minus cos x को होल स्क्वायर लेख्न पाउँछु। इन्टु के छ e to the power sin x तलतिर cos x into dx। यो ठिक छ हैन? ओके, त्यसो भए हेरौँ त यो भनेको स्क्वायर छ, रुटबाट बाहिर आउँछ sin x minus cos x र माथि पनि sin x minus cos x काटिन्छ। त काटिएपछि के बाँकी रहन्छ? यो त काटियो, त्यसो भए बाँकी रहने भयो e to the power sin x into cos x dx। E to the power sin x into cos x dx बाँकी रहने भयो हैन। अब कुरो के छ भन्दाखेरि नि इन्टिग्रेसन गर्दाखेरि मैले चाहिँ यसभन्दा अघिको पार्टमा के सिकाएको छु भन्दाखेरि नि जहिले पनि डेरिभेटिभ खोज्ने, डेरिभेटिभ छ कि छैन। यहाँ हेरौँ त sin x को डेरिभेटिभ मैले cos x देखिरहेको छु, sin x को डेरिभेटिभ cos x देखिरहेको छु, डेरिभेटिभले मल्टिप्लाइड भएको हुनुपर्छ है, डेरिभेटिभले मल्टिप्लाई भएको हुनुपर्छ जुन चाहिँ छ। त डेरिभेटिभलाई काटिदिने रुल के छ? डेरिभेटिभलाई काट्ने र जसको डेरिभेटिभ छ त्यसलाई y भन्ने। त sin x को डेरिभेटिभ cos x हो, त्यही भएर cos x लाई काटे र sin x लाई y माने र dx लाई के गरिदिने? Dy भनिदिने। यो ठिक छ। त्यसो भए यो होल क्वेसन हाम्रो के भन्ने भयो? E to the power y हुने भयो, cos x छँदै छैन, dx को सट्टामा आयो dy। र हामीलाई थाहा छ e to the power y को इन्टिग्रेसन y को रिस्पेक्टमा कति हुन्छ? E to the power y हुन्छ प्लस एउटा कन्स्ट्यान्ट हुन्छ। र y भनेको के हो? Y त मैले sin x को सट्टामा राखेको हो, त्यही भएर एन्सर आउँछ e to the power sin x plus c। E to the power sin x plus c अप्सनमा कहाँ छ? अप्सन ए मा छ। आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए अर्को क्वेसन गरौँ के छ। ओके, दुई नम्बरमा के छ भन्दाखेरि नि integration of cos root x divided by root x dx हैन। मैले क्वेसनलाई यता लेख्छु हैन, integration of cos root x divided by root x into dx। यो ठिक छ। कुरो के छ भन्दाखेरि नि फेरि पनि मैले डेरिभेटिभ खोज्छु हैन। रुट x को डेरिभेटिभ कति हुन्छ? 1 बाई 2 रुट x हुन्छ। यसलाई यसरी लेखौँ न, cos root x लाई एक ठाउँमा लेखौँ, यो जुन 1 बाई रुट x छ यतातिर लेखिदिए, यतातिर dx छ। तर हामीलाई थाहा छ रुट x को डेरिभेटिभ 1 बाई 2 रुट x हुन्छ, भनेको मतलब यहाँ 2 को कमी छ, यहाँ 2 को कमी छ भने यतातिर बाहिरतिर 2 ले मल्टिप्लाई गर्दा भयो नि त। आखिरमा यो 2 र 2 काटिन्छ हैन, रुट x को डेरिभेटिभ 1 बाई 2 रुट x ठिकै छ। त्यसो भए यो डेरिभेटिभलाई काटिदिउँ, जसको डेरिभेटिभ हो त्यसलाई y भनौँ र dx लाई dy भनौँ, यो ठिक छ। त्यसो भए कति आउने भयो? बाहिरतिर 2 छ, यो cos हुने भयो र रुट x को सट्टामा y राखे, यतातिर कति आउने भयो? Dy। अब हेरौँ त cos y को इन्टिग्रेसन कति हुन्छ? Y को रिस्पेक्टमा sin y हुन्छ, हामी सबैलाई थाहा छ, प्लस c। cos y को इन्टिग्रेसन sin y र y भनेको के छ? Y भनेको मैले कसको सट्टामा राखेको छु? रुट x को सट्टामा, त्यही भएर sin root x plus c हुने भयो। त 2 sin root x आउने भयो। कसै कसैले यो क्वेसनलाई सोल्भ गर्दाखेरि रुट x लाई y suppose गरेर गर्नुहुन्छ हैन, त मैले सपोज नगरिकन नै सपोज गरे जस्तो गरे हो कि खासमा डेरिभेटिभलाई काटेको हो र यसलाई y भनेको हो, फेरि y को भ्यालु रिप्लेस गरे हो, कुरो त्यही नै हो, तर यसरी गर्दाखेरि अलिक फास्ट हुन्छ।
ओके, त्यसो भए अर्को क्वेसन छ हामीसँग, त्यो हेरौँ। ओके, पहिला यसमा टिक लाउँ त कुन एन्सर हुन्छ? 2 sine root x। 2 sine root x भनेको कहाँ छ? अप्सन डीमा छ, त्यही भएर अप्सन डी हुने भयो। ओके, म अर्को क्वेसन गर्छु। के छ भन्दाखेरि नि e to the power sine inverse x by root under 1 minus x square dx। क्वेसनलाई यता लेखेँ मैले, e to the power sine inverse x छ र यो 1 by root under x स्क्वायरलाई मैले यतातिर बाहिरतिर लेखिदिन्छु root under 1 minus x square dx। हेर नि त, साइन इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ? 1 by root under 1 minus x square हुन्छ, जुन चाहिँ मल्टिप्लाइड छ। त डेरिभेटिभलाई काटिदिने, जसको डेरिभेटिभ हो त्यसलाई वाइ भन्ने र डिएक्सलाई डिवाई भन्ने, यो ठिक छ। त्यसो भए कति हुने भयो? E to the power y आउने भयो, यतातिर के आउँछ? डिवाई आउँछ। र e to the power वाइको डेरिभेटिभ कति हुन्छ? E to the power y नै हुन्छ, प्लस एउटा कन्स्ट्यान्ट आउँछ र वाइ भनेको के हो? साइन इन्भर्स एक्स हो। त्यसो भए वाइ भनेको sine inverse x plus c आउने भयो। त्यो एन्सर कुन हुन्छ? E to the power sine inverse x plus c, option A। आशा छ बुझ्नुभयो होला। ओके, म केही अझै क्वेसनहरू राख्छु र त्यसलाई सोल्भ गर्न कोसिस गर्छु। ओके, फेरि पनि हामीसँग तिनवटा क्वेसन छ, यसलाई सोल्भ गर्न कोसिस गर्छु। फर्स्टमा के छ? Integration of e to the power root x divided by root x dx छ हैन। के गर्न सकिन्छ यसलाई हेरौँ त। E to the power root x into यो रुट एक्सलाई मैले यतातिर लेख्छु 1 बाई रुट एक्स अनि डिएक्स। हेरौँ त, रुट एक्सको डेरिभेटिभ कति हुन्छ? 1 बाई 2 रुट एक्स हुन्छ। त 2 छैन, मैले थपेँ भने पछाडि यता पनि थप्नु पर्यो ताकि 2 र 2 काटिन्छ, यो बुझिन्छ। ओके, त्यसो भए यो डेरिभेटिभ हो कसको? रुट एक्सको। त रुट एक्सलाई वाइ भन्छु, डेरिभेटिभलाई काटिदिएँ र डिएक्सलाई के लेख्छु? डिवाई लेख्छु। त्यसो भए कति आउने भयो? 2 e to the power y dy आउने भयो। र e to the power वाइको इन्टिग्रेसन कति हुन्छ? E to the power y plus c हुने भयो। त्यसो भए वाइ भनेको कति हो? रुट एक्स हो। त 2 e to the power root x plus c आउने भयो। अप्सन कुन हुन्छ? 2 e to the power root x plus c। C चाहिँ कुनै पनि अप्सनमा छैन, अप्सन सी नै हाम्रो करेक्ट हुन्छ। यो प्लस कन्स्टेन्ट कुनै पनि अप्सनमा दिएको छैन के, ठिक छ। दिएको भए हामी सी प्लस सी वालामा लाउँथ्यौँ, अहिले दिएको छैन, त्यही भएर त्यही एन्सर हुने भयो। ओके, अब 5 नम्बरमा हेरौँ के छ क्वेसन हामीसँग। Integration of x cos x square dx। कुरो के छ भन्दाखेरि नि यसमा कसको डेरिभेटिभ कहाँ छ हेरौँ त। X cos x square dx, कसको डेरिभेटिभ साइन हुन्छ, यता कतै पनि छैन। एक्सको डेरिभेटिभ 1 हुन्छ, त्यसको मतलबै भएन। एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, तर यहाँ 2x छैन त भनेपछि यहाँ 2x 2 मैले थपेँ त बाहिरतिर 1 बाई 2 थपिदिन्छु। यो लेख्न पाइन्छ 2 इन्टु 1 बाई 2, किनभने 2 र 2 काटिन्छ, आखिरमा रहन्छ x cos x square dx। तर यसबाट फाइदा के हो भन्दाखेरि नि एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, मैले 2x चाहिँ राखिदिएँ। त्यसो भए डेरिभेटिभलाई काट्ने र जसको डेरिभेटिभ हो त्यसलाई वाइ मान्ने, डिएक्सलाई काट्ने, यसलाई डिवाई भन्ने, यो ठिक छ। त्यसो भए त कति आयो? 1 बाई 2 इन्टिग्रेसन अफ यो हुन्छ कस वाइ डिवाई, ठिक छ। यो कस वाइको इन्टिग्रेसन कति हुन्छ? साइन why हुन्छ, त्यही भएर साइन why plus C हुने भयो। र वाइ भनेको हाम्रो लागि कति छ हेरौँ त, वाइ भनेको एक्स स्क्वायर हो, त्यही भएर half sine x square plus c हुने भयो। Half sine x square plus c भनेको अप्सन सीमा छ, यो बुझिन्छ। ओके, त्यसो भए लास्ट क्वेसनमा ट्राई गर्छु, कसरी गर्न सकिन्छ एकचोटि हेरौँ त। के भन्दैछ? Integration of x tan x square sec x square dx, हैन। यहाँ लेख्छु मैले x tan x square sec x square dx। कुरो के छ, कसैले लाग्ला कि tan x को डेरिभेटिभ sec छ हैन? हैन, tan को डेरिभेटिभ sec square हुन्छ, यहाँ sec square छैन, एंगलमा स्क्वायर छ, sec x square छ, sec square x square छैन है। त्यही भएर यस tan को डेरिभेटिभ छैन भन्ने थाहा भयो। मैले के देखेँ, x स्क्वायरको डेरिभेटिभ के छ? 2x छ। त्यसो भए यहाँ 2 थप्छु र यहाँ 1 बाई 2 लेख्छु, ठिक छ। x स्क्वायरको डेरिभेटिभ 2x मैले देखिरहेको छु, त्यसो भए डेरिभेटिभलाई काटिदिन्छु, x square जहाँ आउँछ त्यसलाई y भनिदिन्छु र dx जहाँ आउँछ त्यसलाई dy भन्छु। x square यहाँ पनि आएको त्यसलाई y भन्छु, किनभने x स्क्वायरको डेरिभेटिभ भनेको 2x हो के। त x square जहाँ आउँछ त्यसलाई y भन्छु, x square जहाँ आउँछ त्यसलाई y भन्छु। ओके, त्यसो भए यो क्वेसन कति हुने भयो? 1 बाई 2, यो हुन्छ हाम्रो tan y, यो हुन्छ sec y र यो हुन्छ dy। त यो भनेको sec into tan हुने भयो र sec into tan को इन्टिग्रेसन कति हुन्छ?
यो sec y हुन्छ, किनभने sec y को डेरिभेटिभ भनेको sec y into tan y हो, त्यही भएर यसको इन्टिग्रेसन भनेको sec y plus c हुन्छ। र y भनेको कति छ? y भनेको x square छ, त्यही भएर एन्सर आउने भयो half sec x square plus c, half sec x square plus c, त्यो भनेको अप्सन b मा छ, half sec x square plus c। Okay, केही म अझै क्वेसनहरू लेख्छु र त्यस पछाडि त्यसलाई सोल्भ गर्न कोसिस गरौँला। ओके, फेरि पनि हामीसँग तिनवटा क्वेसन छ, हेरौँ त कसरी गर्न सकिन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि tan to the power 3x हैन sec square x dx को इन्टिग्रेसन गर्नु पर्यो। हामीलाई थाहा छ tan x को डेरिभेटिभ sec square x हुन्छ। त्यसो भए यो क्वेसनलाई यसरी लेख्दाखेरि हुन्छ, यो tan x को power 3 into sec square x dx, ठिक छ, किनभने tan cube भनेको tan x को पावर 3 लेख्न पाइन्छ। ओके, त tan x को डेरिभेटिभ sec square x छ भने डेरिभेटिभलाई काटे, जसको डेरिभेटिभ छ त्यसलाई y भने र dx लाई काटेर dy लेख्छु। त्यसो भए हेरौँ त कति आउँछ, y को पावर 3 इन्टु dy, ठिक छ। अब y को पावर 3 को इन्टिग्रेसन कति हुन्छ? y को पावर 4 बाई 4 कसरी भयो? पावरमा 1 जोडियो र त्यही पावरले तलतिर डिभाइड भयो, प्लस c। त्यसो भए हेरौँ त y भनेको कति छ? y भनेको tan x छ। त्यसो भए tan x को power 4 divide by 4 plus c आउने भयो र यो भनेकै tan to the power यता 4 लेख्न पाइन्छ divided by 4 plus c। त्यसो भए अप्सन ए हो जसको भ्यालु चाहिँ tan to the power 4x by 4 छ। यो बुझिन्छ? ओके, त्यसो भए अर्को क्वेसन गरौँ। अर्को क्वेसनमा के छ भन्दाखेरि नि integration of x plus 1 e to the power x divided by cos square x into e to the power x को कति हुन्छ? त्यसो भए फेरि पनि अलिकति ध्यान दिएर हेर्नु पर्यो भने x into e to the power x को डेरिभेटिभ मैले माथि देखिरहेको छु, कसरी हुन्छ एकचोटि चेक गरौँ। X into e to the power x को डेरिभेटिभ गर्नु पर्यो हैन, त यो एउटा फङ्सन छ, अर्को यो फङ्सन छ, u into v हुने भयो। U into v को डेरिभेटिभ कति हुन्छ? U को डेरिभेटिभ भन्नाले x को डेरिभेटिभ भनेको कति हुन्छ? 1 हुन्छ। इन्टु के गर्नुपर्छ? v, v कति छ? e to the power x छ, प्लस के गरिन्छ? v को डेरिभेटिभ भनेको e to the power x को derivative, e to the power x को derivative e to the power x हुन्छ, इन्टु के हुन्छ? U, u को भ्यालु कति छ? x छ। त्यसो भए मैले केही गरेँ होइन, u into v छ, u into v हो र यसको डेरिभेटिभ भनेको कति हुन्छ? U को derivative into v plus v को डेरिभेटिभ इन्टु u, त्यही गरे हो। यसमा e to the power x common देखिरहेको छु भनेपछि कति हुन्छ? 1 प्लस x हुन्छ। र जुन चाहिँ यहाँ माथि लेखिरहेको छ x plus 1 into e to the power x भनेको मतलब x into e to the power x को derivative x plus 1 into e to the power x छ, त डेरिभेटिभलाई काटिदिउँ, ठिक छ, डेरिभेटिभले मल्टिप्लाई भएको छ नि त, डेरिभेटिभलाई काटिदिउँ र यो जसको डेरिभेटिभ हो त्यसलाई y भनौँ र dx लाई dy लेखिदिउँ। त्यसो भए यो क्वेसन कति हुने भयो एकचोटि हेरौँ। माथितिर बाँकी रहन्छ हाम्रो 1, केही पनि छैन, 1 बाँकी रह्यो। तलतिर हुन्छ cos square, यो त y भइसक्यो, त cos square y र यतातिर हुन्छ dy, र यो भनेको sec square y हो, cos माथि गयो भने sec हुन्छ र स्क्वायर छ, त्यही भएर sec square y dy, र sec square y को इन्टिग्रेसन कति हुन्छ? tan y हुन्छ, tan y plus c, किनभने tan को डेरिभेटिभ sec square हुन्छ। त्यसो भए tan y, y भनेको कति छ हाम्रो? X into e to the power x हो, त्यही भएर tan x into e to the power x plus c आउने भयो। अब अप्सनमा हेरौँ त कहाँ छ, tan into tan को एङ्गलमा x into e to the power x plus c, option A नै हो जसको भ्यालु चाहिँ यति छ। यो बुझिन्छ? ओके, अब अर्को 9 नम्बर क्वेसन हेरौँ त कसरी गर्न सकिन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि नि dx upon x plus x log x है, मैले यसलाई यसरी लेख्न पाउँछु, x common लिन्छु होइन, त यहाँ बाँकी रहन्छ 1 प्लस log x र यतातिर dx, यति त गर्न पाइन्छ होला, दुवैमा x common देखेँ, x लाई बाहिरतिर लेखिदिएँ। त्यसो भए यसलाई यसरी लेखौँ न, 1 by x into 1 by 1 plus log x अनि dx, यो ठिक छ होइन, छुट्याइदिएँ, मल्टिप्लाई त छ नि, 1 बाई x यतातिर लेखिदिएँ। ओके, हेरौँ त कसको डेरिभेटिभ कहाँ छ र मल्टिप्लाई छ कि छैन। log x को डेरिभेटिभ 1 बाई x हुन्छ र मल्टिप्लाई पनि छ, तर 1 प्लस log x को डेरिभेटिभ कति हुन्छ? 1 को डेरिभेटिभ 0 हुन्छ, log x को डेरिभेटिभ 1 बाई x हुन्छ र बिचमा प्लस त 0 प्लस 1 बाई x भनेको 1 बाई x त हो नि। भनेको मतलब यो टोटलको डेरिभेटिभ हैन, यो टोटलको डेरिभेटिभ 1 बाई x छ र मल्टिप्लाई छ, त डेरिभेटिभलाई के गर्ने? काटिदिने, जसको डेरिभेटिभ हो त्यसलाई y भन्ने र यो dx लाई dy लेखिदिने। त्यसो भए होल कति हुने भयो? 1 बाई तलतिर के छ y dy, र 1 बाई y को इन्टिग्रेसन कति हुन्छ? log y हुन्छ प्लस c।
लग y, र y भनेको हामीलाई कति छ? 1 प्लस लग x छ, त 1 प्लस लग x हुने भयो प्लस c। त्यसो भए एन्सर कुन छ? Log 1 plus log x plus c, option A नै हो जसको भ्यालु चाहिँ यसबाट म्याच गर्छ। ओके, आशा छ बुझ्नुभयो होला। म अझै केही क्वेसनहरू लेख्छु र त्यसलाई सोल्भ गर्न कोसिस गर्छु। ओके, फेरि पनि हामीसँग दुईवटा क्वेसन छ, सोल्भ गरौँ त कसरी गर्न सकिन्छ। फर्स्टमा छ 1 minus 1 by x square into e to the power x plus 1 by x। यहाँ हेर्नु पर्यो भने कसको डेरिभेटिभ कहाँ छ? एक्सको डेरिभेटिभ 1 हुन्छ र 1 बाई एक्सको derivative minus 1 by x square हुन्छ। के भने मैले एक्स प्लस 1 बाई एक्सको डेरिभेटिभ हेर्न खोज्दैछु, त एक्सको डेरिभेटिभ कति छ? 1 छ, प्लस 1 बाई एक्सको डेरिभेटिभ कति हुन्छ? माइनस 1 बाई एक्स स्क्वायर भनेको 1 माइनस 1 बाई एक्स स्क्वायर आउने भयो। र जुन चाहिँ यहाँ मल्टिप्लाइडको रूपमा छ, 1 माइनस 1 बाई एक्स स्क्वायर मल्टिप्लाइडको रूपमा छ, त के गर्न सकिन्छ? डेरिभेटिभलाई काटिदिने हैन, र जसको डेरिभेटिभ हो त्यसलाई y भन्ने र dx लाई dy भन्ने। त्यसो भए हाम्रो क्वेसन कति हुने भयो? E to the power y dy हुने भयो। र e to the power y को इन्टिग्रेसन कति हुन्छ? E to the power y नै हुन्छ प्लस c हुन्छ। र y भनेको कति छ? X plus 1 by x। त e to the power y को सट्टामा राखिदिएँ मैले x plus 1 by x plus c। यो बुझ्नुभयो? त्यसो भए एन्सर कुन हुने भयो? अप्सन ए। ठिक छ यो? ओके, त्यसो भए सेकेन्ड क्वेसन हेरौँ त के गर्न सकिन्छ। के भन्दैछ? Sin x plus cos x by sin x minus cos x dx हैन। कसको डेरिभेटिभले मल्टिप्लाई भएको छ? sin x को डेरिभेटिभ cos x हुन्छ इन्टु a हुन्छ। म तलको डेरिभेटिभ हेर्न खोज्दैछु है, एकचोटि हेरौँ त। sin x minus cos x हैन, यदि यसको मैले डेरिभेटिभ गर्छु भने sin x को डेरिभेटिभ त खासमा cos x हुन्छ, तर sin x को डेरिभेटिभ नै त्यति हुन्छ cos x, तर x को डेरिभेटिभले मल्टिप्लाई गर्नु पर्यो त a constant छ बाहिर आउँछ, x को डेरिभेटिभ 1, ठिक छ, माइनस cos x को डेरिभेटिभ कति हुन्छ? माइनस sin x हुन्छ, तर यहाँ x छैन x हो, त x को डेरिभेटिभले मल्टिप्लाई गर्नु पर्यो त a into x को डेरिभेटिभ 1 हुन्छ। त्यसो भए a common लिए दुवैबाट मैले, यहाँ बाँकी रहन्छ cos x, यो minus minus plus sin x भयो, ठिक छ। मतलब तलको डेरिभेटिभ कति हुँदो रहेछ? cos x plus sin x मा एले multiply, cos x plus sin x त छ तर a चाहिँ छैन। त्यसो भए क्वेसनलाई मोडिफाई गरौँ, यसमा a ले मल्टिप्लाई गरिदिउँ र 1 बाई a ले बाहिरतिर मल्टिप्लाई गरिदिउँ। यति गर्न पाइन्छ? किन गर्ने मल्टिप्लाई त? किनभने तलको डेरिभेटिभ मलाई माथि चाहिएको छ, जुन चाहिँ छ तर a थिएन, त्यही भएर a थपेँ र a ले डिभाइड गरिदिएँ। यसले गर्दाखेरि फाइदा के हुने भयो भन्दाखेरि नि डेरिभेटिभले मल्टिप्लाई भए जस्तो देखियो, मल्टिप्लाई छ भने डेरिभेटिभलाई काट्ने, जसको डेरिभेटिभ हो त्यसलाई y भन्ने हैन, यसलाई y भन्ने र dx लाई dy भन्ने। त्यसो भए हाम्रो क्वेसन के हुन्छ? बाहिरतिर 1 बाई a देखिन्छ, यो भनेको केही पनि छैन भनेको 1 छ, यसको सट्टामा y आउने भयो, यो dx को सट्टामा dy आउने भयो। त्यसो भए 1 बाई a बाहिर छ, 1 बाई y को इन्टिग्रेसन सबैलाई थाहा छ, log y हुन्छ र y भनेको कति छ? y भनेको कति छ? sin x minus, त यो log sin x minus cos x हुने भयो। Sin x minus 1 by a, 1 by a कहाँ छ? यहाँ छैन, यहाँ छैन, यहाँ छ र यहाँ छ। sin यहाँ ln छ छैन, log भनेको त ln हो हैन, त्यही भएर ln sin x minus cos x भनेपछि अप्सन डी हुने भयो। यो बुझिन्छ? ओके, म केही अझै क्वेसनहरू राख्छु र त्यसलाई सोल्भ गर्न कोसिस गर्छु। ओके, फेरि पनि हामीसँग तिनवटा क्वेसन छ, यसलाई सोल्भ गर्न कोसिस गर्छु। फर्स्टमा के छ भन्दाखेरि sin ln x divide by x, ln भनेको log हो है, त log x को डेरिभेटिभ 1 बाई x यहाँ देखिन्छ, मतलब यो क्वेसनलाई यसरी लेख्दाखेरि हुन्छ sin ln x into 1 by x dx हैन। अब हेरौँ त ln को डेरिभेटिभ, ln x को डेरिभेटिभ 1 बाई x छ, त डेरिभेटिभलाई काटे, ln x लाई y भने र dx लाई dy भने। त्यसो भए क्वेसन कति हुने भयो? sin y dy, र sin y को इन्टिग्रेसन कति हुन्छ? Minus cos y plus c हुन्छ। sin को इन्टिग्रेसन माइनसमा हुन्छ है, ध्यान दिनु होला। ओके, त्यसो भए माइनस cos y भनेको कति छ? y भनेको ln x छ, र ln x plus c हुने भयो। त्यसो भए एन्सर कति हुने भयो? Minus cos ln x plus c, option D हुने भयो, ठिक छ। ओके, त्यसो भए 13 नम्बर हेरौँ। यो भनेको दुईटा जुन क्वेसन छ हैन, डिफिनिट इन्टेग्रलको छ हैन। डिफिनिट भनेको हाम्रो अप्पर लिमिट र लोअर लिमिट दिएको हुन्छ है। यसलाई कसरी गर्ने त्यो हेरौँ। र यो जुन इन्टरभल दिएको हुन्छ यसको युज भनेको इन्टिग्रेसन भइसकेपछि मात्र हो। भनेको मतलब सबै प्रोसेस पहिला गइरहन्छ, इन्टिग्रेसन पहिला गर्नुहोस् र लास्टमा यो इन्टेग्रलको जुन लिमिट छ राख्नु होला। ठिकै छ। त्यसो भए हेरौँ न कसरी गर्न सकिन्छ। 0 to pi by 2 छ, e to the power sin x into cos x dx छ। हेरौँ त कसको डेरिभेटिभ कहाँ छ? sin x को डेरिभेटिभ cos x छ हैन? त्यसो भए sin x लाई काटेर y लेख्छु, cos x भनेको डेरिभेटिभ छ काटिदिन्छु र dx लाई dy लेखिदिन्छु। र एकछिनको लागि यो लिमिटहरू म लेख्दिनँ, लिमिट लेख्दिनँ। किन लेख्दिनँ? किनभने म पहिला इन्टिग्रेसन गर्छु, इन्टिग्रेसन गरिसके पछाडि भ्यालु राख्छु है। त्यसो भए कति हुने भयो? E to the power y dy हुने भयो। र e to the power y को इन्टिग्रेसन कति हुन्छ? E to the power y नै हुन्छ, प्लस c हुन्थ्यो। तर अब चाहिँ हामी कन्स्ट्यान्ट लेख्दैनौँ, किनभने हाम्रो जुन इन्टिग्रेसन छ त्यो भनेको डिफिनिट इन्टेग्रल छ, भ्यालु हुन्छ, तर यसमा कन्स्ट्यान्ट लेखिन्न। ओके, त्यसो भए e to the power y हुने भयो र y भनेको कति छ? y भनेको कति छ? sin x छ। त्यही भएर e to the power sin x हुने भयो। जब हाम्रो एन्सर भनेको x मा क्वेसनमा x थियो, त अहिले पनि एन्सरमा x आइसके पछाडि हामी लिमिट राख्छौँ र लिमिट भनेको अप लोवर लिमिट भनेको तल रहन्छ, अप्पर लिमिट भनेको माथि लेखिन्छ। यसरी स्क्वायर ब्र्याकेटको मैले माथि लेखिदिएँ र तल लेखिदिएँ। यो बुझिन्छ? पहिला म यो लिमिट छैन भनेर बुझेँ, इन्टिग्रेसन जसरी गरिन्थ्यो त्यसरी गरेँ र लास्टमा यो लिमिट भनेको यहाँ लेखिदिएँ। यो बुझ्नुभयो? ओके, अब यस पछाडि एकदमै इम्पोर्टेन्ट छ र ध्यान दिएर हेर्नु होला। के गर्ने? सुरुमा अप्पर लिमिटको भ्यालु राख्ने, पाई बाई 2 राख्ने, तर भ्यालु त्यो कसको हो? जसको रिस्पेक्टमा इन्टिग्रेसन भएको हो, एक्सको रिस्पेक्टमा भएको हो नि त हो। त यो जुन पाई बाई 2 भ्यालु छ त्यो कसको भ्यालु हो? एक्सको भ्यालु हो। त लगेर यो एक्स जहाँ देखिन्छ त्यसको सट्टामा पाई बाई 2 राखिदिनु होला। त्यसो भए राखौँ त e to the power sine x भेट्यो, त एक्सको सट्टामा मैले पाई बाई 2 राखेँ। यो बुझिन्छ? पहिला अप्पर लिमिट राखेँ, जब यो पुरै टोटल भ्यालुमा मैले एक्सको भ्यालु पाई बाई 2 राखिदिएँ, अप्पर लिमिट राखेँ, त्यस पछाडि म माइनस दिन्छु, माइनस दिएँ र त्यस पछाडि अब लोवर लिमिट राख्छु। लोवर लिमिट भनेको के छ? 0 छ। कसको भ्यालु छ? एक्सको भ्यालु छ। त्यहाँ एक्सको सट्टामा 0 राख्ने, e to the power sine 0 हुन्छ। यो ठिक छ? Okay, sine pi by 2, pi by 2 भनेको 90 डिग्री हो, साइन 90 भनेको 1 हुन्छ। त्यसो भए ई को पावर 1 हुने भयो, minus e to the sine 0 भनेको 0 हुन्छ, त e to the power 0 हुने भयो। ई को पावर 1 भनेको ई हो र ई को पावर 0, समथिङको पावर 0 भनेको के हुन्छ? 1 हुन्छ। त एन्सर कति आउने भयो? ई माइनस 1। र कहाँ छ त्यो? अप्सन डीमा छ ई माइनस 1। यो बुझ्नुभयो? ओके, त्यसो भए अर्को क्वेसन हेरौँ के गर्न सकिन्छ। हेर्ने, cos log x divided by x dx छ हैन? फेरि पनि हेरेर थाहा हुन्छ, मैले यो लिमिट लेखिनँ है, लास्टमा लेख्छु इन्टिग्रेसन गरिसके पछाडि। Cos log x into 1 by x dx छ, ठिक छ। log x को डेरिभेटिभ 1 by x देखेँ, त्यही भएर log x लाई काटेर y लेखिदिन्छु र यो 1 by x डेरिभेटिभले त काटिदिएँ र dx लाई काटेर dy लेख्छु। त्यसो भए यो कति हुने भयो? Cos y dy हुने भयो। र cos y को इन्टिग्रेसन सबैलाई थाहा छ कति हुन्छ? sin y हुन्छ, प्लस c पनि हुन्छ, तर c लेख्दिनँ किनभने मेरो डिफिनिट इन्टेग्रल छ। त्यसो भए y को भ्यालु कति छ? sin y, y भनेको के छ? log x छ, त यहाँ लेखेँ मैले log x y को सट्टामा। र जब मेरो एन्सर भनेको x मा गइसक्यो त्यसमा लिमिट राख्छु, कहाँदेखि कहाँसम्म? 1 देखि लिएर 2 सम्म। अब यहाँ चाहिँ एकदमै ध्यान दिनु होला हैन, पहिला चाहिँ अप्पर लिमिट राख्नु होला र अप्पर लिमिट भनेको कसको भ्यालु हो? x को भ्यालु हो। x को रेस्पेक्टमा इन्टिग्रेसन भएछ, dx छ नि त, त्यही भएर x को रेस्पेक्टमा भएछ, त्यही भएर हामी x को भ्यालु 2 राख्छौँ। पहिला अप्पर लिमिट राखिन्छ। त sin log x को भ्यालु कति छ? 2 छ, त 2 राखियो, यो भित्र x को भ्यालु पहिला राख्यो 2। त्यस पछाडि माइनस लोवर लिमिट राख्ने, कसको भ्यालु हो? x को भ्यालु, त x को सट्टामा 1 राख्ने, त कति हुन्छ? sin log x को सट्टामा 1 राखे, त्यो बुझ्नुभयो? ओके, त्यसो भए कति हुन्छ? sin log 2 हुने भयो। यता कति हुन्छ? log 1 भनेको सबैलाई थाहा छ 0 हुन्छ, log 1 भनेको 0, त्यसो भए कति हुने भयो? sin 0। त sin log 2 minus sin 0 भनेको कति हुन्छ? 0 हुन्छ। त्यही भएर एन्सर आउने भयो sin log 2 आउने भयो। sin log 2 कहाँ छ? sin log 2 भनेको अप्सन बी मा छ। आशा छ बुझ्नुभयो होला।